ल हेलो हेलो साथीहरू, हजुरहरू सबैजनालाई स्वागत छ फेरि पनि। अनि आज चाहिँ म नयाँ ठाउँमा आइपुगेको छु आन्टीको घरमा। अनि यहाँ चाहिँ हेर्नुहोस् है, यो किम्मु कस्तो खालको किम्मु आन्टी? यो ठुलो हुन्छ कि सानो खालको हो?
यो त होइन, साह्रै ठुलो हुँदैन, मसिनै खालको।
यो किम्मुको बोट रहेछ। यहाँ हेर्नुहोस्, यो बकाइनो, यता बकाइनो चरा अहिले म हजुरहरूले थाहा पाउनुहुनेछ। यहाँतिर फर्सी पनि यस्तो हिँडेको रहेछ। ओहो, यहाँ हेर्नुहोस्, यो त दबाई ल है, काली साग, काली साग हजुरहरू। मुन्टाहरू कस्तो राम्रो राम्रो भइरहेको रहेछ है। आज चाहिँ गफ गरेर बस्यौँ हामी यता आएर, त्यही भएर यहाँ हेर्नुहोस् है। आमामामा, तल यो चाहिँ अलिक फैलाइराख्नु है आन्टी, यो काली नि, यो चाहिँ अलिक फैलाइराख्नु, यताको दबाई भन्छन् क्या, कति राम्रो हुन्छ नि यो। हेर्नुहोस्।
खै त ढल्नु खोजेर उता ढल्काइदिएको थिएँ,
अनि यहाँ माथि गएर फर्सी फल्यो भने चाहिँ कसरी टिपेर खाने?
फल पो नपाउनु, खानु त जसरी पनि
अनि हात्ती आयो भने सबै सोरसार लान्छ त अनि।
लान्छ नि।
फेरि बगानको छेउ छ। हेर्नुहोस् त, यो माथि गएको रहेछ, ऊ
एक दुईवटा चाहिँ जा भनेर छोडिदिएको।
गरेर रहेछ अन्त। हात्ती आयो भने त सबै सोरेर खाइदिन्छ।
खानु त खान्छ खान्छ,
तोड नतोडिदियोस् बिच, फेरि बाख्राको खोर। हेर्नुहोस्, यहाँ चाहिँ आन्टीहरू तिनजना दिदीबहिनी हुनुहुन्छ है, जेठी, माइली, काइली। हेर्नुहोस् हजुरहरू, कस्तो उखुहरू लाउनु भएको रहेछ। मुन्टा यता नि आएर हुन त कस्तो मजा सप्रेको रहेछ नि, चराचुरुङ्गीहरू कराए। आज त चियापत्ती पनि टिपेँ नि, यहाँ चियापत्ती पनि टिपेँ। यति बेला हेर्नु फेरि पानी पर्न आँट्यो हजुर।
छिप्पिसकेछ पत्ती जस्तो।
अघि मैले माथिबाट हेर्दै थिएँ कि
उहाँसम्म
कस्तो राम्रो फुल खिलेको के। वाउ, हेर्नुहोस् त, ओहो ल हेर्नुहोस्, अरे देखिँदैन खै। ल यसको कस्तो राम्ररी फुलेको रहेछ। मलाई योभन्दा नि पहेँलो चाहिँ साह्रै राम्रो लाग्यो हजुरहरू।
बिहान पाली आएको भए यो फुल कस्तो दामी हुने थियो नि।
ए आकाश कराइरहेको छ। यो पनि खिल्यो?
फुल्यो त त्यो त, आज चाहिँ फुलेन।
आज फुलेन। ए यो पहेँलो चाहिँ मनमा उयो रह्यो क्या, कस्तो राम्रो खिल्ने। ल यसरी देखाउँछु म त, ए कस्तो राम्रो। यहाँ चाहिँ फर्सीको मन झिलझिल निकै गएको रहेछ। हेर न अदुवा यहाँ यसरी लाउनु भएको। ला अदुवा र हल्दी हेर्नुहोस्।
किराले खाएर
किरा त लाग्छै लाग्छ नि, अब यति बेला नलागे किरा कहिले लाग्छ? अब फेरि केही विषादी लाउँदैन म नि। हेर्नुहोस् यो यसको भित्र चाहिँ अदुवा रोपेको रहेछ, यसमा चाहिँ हल्दी हजुरहरू। आन्टीले यसरी रोपेको रहेछ। यतापट्टि पनि फर्सीको झेल, कस्तो फर्सी चाहिँ फलेन, कत्रो रहेछ नि झेल। दाउरामाथि भएर चाहिँ बचेको होला, मेरोमा चाहिँ पिल्सिन थाल्यो। हेर्नुहोस् है मुन्टा बाबा, खाउँ खाउँ लाग्ने भएको रहेछ।
एकछिनमा चुरी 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 खाएर सक्छ।
ल हेर्नुहोस्, यति परसम्म गइराखेको रहेछ। यहाँ घर तरुहरू पनि रोपेको छ। चाहिँ आन्टीको बारी हजुरहरू हेर्नुहोस्। ल अब हामी एकछिनमा अहिले टेरेसमा जानेछौँ, तर पानी पर्दै रहेछ। गफ गरेर बसेको हामी चाहिँ बस्दा बस्दा यो फुल देखेर चाहिँ मैले भिडियो बनाउनु पर्यो भनेर चाहिँ मैले क्यामेरा अन गरेको हजुरहरू। फुल राम्रो फुलेको देखेर है हजुरहरू, उहाँ फुल राम्रो देखेर चाहिँ सुरुवात गरेको। हस् त हेर्दै गर्नुहोला। ल माथि त आन्टीले घरै बनाइदिनु भएछ। ल फुललाई के भएछ?
कुखुराले उखालेर सबै फ्याँकिदिएछ
ए आज रोप्नु भएको? कस्तो राम्रो राम्रो फुल त तलबाट डाइरेक्ट यस्तो पो बनाइदिनु भएको।
हिजो अस्ति।
ओ कस्तो राम्रो राम्रो फुलहरू थियो त, के भयो? ए सबै तलदेखि माथि। यो त टुप्पा टुप्पा यस्तो र अलग्गै लगेर सार्दा नि सर्छ होइन?
सर्छ त उयो हाँगा
सारौँ न आन्टी। ए यो लिएर आएछु मैले, एउटा यसमा लगाइराखौँ न।
क्या हो त्यो?
यो अघिको मैले त्यहाँनिर यसको फैलाइराख्नु नि भनेर क्या, यो दाना
के को दाम?
मैले नि सफाइ गरेको छु नि त्यो कालीझारको। यो चाहिँ सारौँ।
लगेको होइन यसको बिटन।
छैन, होइन होइन, तितेपातीको पो लिएर गएको थिएँ, यहाँ रहेछ हेर्नु। यो नि यति राम्रो भएछ। किरा पो लागेको छ त हाम्रोमा पनि, पुरा किरा लागेको छ, यस्तो यस्तो पनि हुन्छ।
ए किरा लाग्यो। उहीँबाट ल्याएको त नानीहरूकोबाट।
हो हो, थाहा छ मलाई हजुरले उहाँबाट ल्याउनु भएको भनेर कि। मैले नि हिजो नानी र म घुम्दै थियौँ कि, अनि बेलुका बेलुकाखेरि भिडियो बनाउने भएँ, अनि हेर्दाखेरि किरा थियो क्या। ल यस्तो घरमा घर बनाएर राख्नुभएछ आन्टीले। ओहो, बोडी पनि रहेछ।
अङ्कलले लगाइरहेको।
बोडी हो कि सिम? बोडी हो नि यो त।
यो बोडी हो। उतापट्टि कस्तो दामी फलेको थियो।
कतापट्टि आन्टी?
यहाँ घाम लागेर त सबै यहाँसम्म कस्तो फुलेको थियो।
ए यो सिमी। ल हेर्नुहोस् हजुरहरू, म चाहिँ बगानको
अस्ति अनि दुई दिनको घामले
र पनि 1 केजी जस्तो फलेको थियो।
छेउमा आइपुगेँ है। लु ऊ पर पर टिप्दैछन् होला अझै पनि। ऊ पर अङ्कल रहेछ नि त, अघि नै म आउँदाखेरि।
दाना खालको रहेछ हौ यो, नराम्रो यो
के
यो गमला लडाइराखेको रहेछ है।
कस्तो राम्रो हुन्छ यो सिमी। यो नि छिपिसकेको भए पनि पाक्छ पो त यो।
पाक्दैन यो, कोनि के खालको यो चाहिँ के दाना चाहिँ पाक्छ
किन पाकेन नि? ए एकछिन एकछिन, दुई खालको छैन यो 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 पाक्छ, यो पाक्छ।
न राजमा हो।
अन्त बाँदरले आएर यसकै खाइदिएको।
अँ बाँदरले यो पनि खायो।
त्यो गमला लडिरहेको रहेछ, उता पल्ट्याउँदा फुट्छ नि।
बाँदरले त के भन्नु।
कुखुराले सबै काटेर
ल
पल्टाएर।
खान्छ।
बगान छेउबाट देखाएको। बगानमा चाहिँ गइनँ है हजुरहरू, पानी छिटाउन थाल्यो यहाँ पनि। कस्तो देखिँदैछ, एकछिनमै मधुरो भइहाल्छ। हाम्रो फुपूकोमा त झन् के के रोपेको छ, निम्बु पनि पाकेछ ऊ फुपूकोमा पनि।
अनि
देख्नुभयो आन्टी? हो, निम्बु पनि पाकेछ, कटहर पनि छ भन्दै हुनुहुन्थ्यो। बिरुवा रोप्छु भन्दै हुनुहुन्थ्यो नि त।
यो बोडी हो कि राजमा हो?
नरिवल पनि ठुलो भएछ। सिमी हौ, सिमी सिमी हो यो।
सिमी हो, कालो खाले रहेछ नि,
अँ, बोक्रा पनि मजाले पाक्छ। अँ,
कालो निलो निलो खालको
निलो खाले पाक्छ त।
मिठो हुन्छ।
मजाले दाना चाहिँ पाक्यो, बोक्रा चाहिँ नसुकेर हो
किन किन के भएछ, के सिकायत भयो?
राम्रो पाक्यो।
हेर्नु यहाँ रहरी कति हुन्थ्यो, अहिले बारी खाली।
त्यो त माथि गएर काटिदिन्छ,
ऊ हेर्नु न कुखुरा उहाँ गएर चढ्दो रहेछ हौ।
जान्छ नि
भोलो यता फुपूको त कति छ। रहरी रोपेको भए त हुन्थ्यो नि, हुन त कति हुन्थ्यो नि। तर बाँदर रुङ्दा रुङ्दा हुन्छ, बाँदरले के गर्नु है, त्यही भन्नु।
अँ बाँदर चाहिँ
ए यहाँ त टिपेको छैन नि पत्ती, हाम्रो सिधा त हेर्नु न यी।
टिपेको छैन हौ, पर ऊ त्यो सिधा मात्रै टिपे।
अँ, ऊ उहाँ कुनामा चाहिँ टिपेछ। अँ
4 बजी हो कि क्या हो,
अँ, अहिले भर्खर देखेको थिएँ क्या मैले।
4 बजीसम्म पत्ती पुरा भएर 4 बजी टिपाएको।
ऊ पर छन्, ऊ हेर्नु न टिप्नेहरू टिप्दैछन् अझै पनि। अँ, अलिकति समय रहेर ऊ आऊ यहाँ टिप्दैछन् मान्छेहरू।
4 बजी नै छुट्टी।
जुम गर्दै देखाउँदैछु। अब चाहिँ आन्टीको यहाँ छत हेर्नु पर्यो, बाँदरले सिमी लगिहाल्यो भन्नुहुन्छ।
खोर्सानी त यी
यो बोडी त फल्दैछ त।
सक्खरखण्ड लगेर रोप्नु है नानी।
सखरखण्डा रोप्दिनँ है, तर यति बेर हो नि रोप्ने त नि।
अँ
यसको डन्ठा काट्नु पर्छ त नि
साउन भदौमा होइन र?
अहिले हो।
ए तरुल बसिसकेको छ यी।
अँ, यो अब मेरो त बारी सबै उजाड बनाउन आँटेको मैले पनि।
एक ब्याङ जस्तो रोपिराख्नु नि कस्तो हुन्छ।
अँ, यसको त पत्ता पनि खान्छ पो त।
रोपिन लगेर त्यो घाँसै उखालेको छैन हौ।
सबै भुइँमा गयो।
अँ त हो त, यसको पत्ता खान्छ त। अब यति बेला त बर्खामा यो पानीले पनि केही गर्दैन, यसलाई रोप्दा हुन्छ त। खनेर रोप्नु पर्छ आन्टी।
अहिले के भदौतिर रातो
यो कस्तोवाला हो, सेतो हो कि रातो? ए मेरोमा सेतो थियो, मेरोमा चाहिँ सेतो थियो। रोपिदिउँ त माइली आन्टी रोप्ने हो?
रोप्नु
अँ रोप्नु ठिक छ।
अहिले घाँसै उखालेको छैन हाम्रो।
ए म त रोप्छु, काट्नु भयो भने।
रोप्नु नि लगेर।
ल ल काट्नु न त, त्यसो भने लिएर जान्छु म।
ल
भोलि खनखान गरेर रोप्नुपर्छ हजुर। त्यो टिम्बुर हो, टिम्बुर।
बोके
अँ के हो, बोके हो कि सिल टिम्बुर के भन्छ कोनि?
बोके टिम्बुर भन्छ।
बोके टिम्बुर भन्छ। ल हजुरहरू, म चाहिँ सुठुनी लगेर रोप्ने भएँ।
यो तरकारी पो होला त,
अनि यो यसको चाहिँ हजुर, यसको चाहिँ यो पनि खान सकिन्छ है।
जङ्गलमा फल्छ नि।
हामीले चाहिँ खान्थ्यौँ, हजुरहरूले खानुहुन्छ खानुहुन्न?
हामीले पनि खाएको पहिला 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 त
तपाईँहरूले खानुभएको? हामीले चाहिँ, मलाई चाहिँ थाहा थिएन, पहिला पहिला मम्मीहरूले खानुहुन्थ्यो अरे हौ, पहिला पहिला अरे। अनि त्यहाँबाट यहाँ आएर चाहिँ मैले पनि खाएँ, यहाँ लाएर।
पहिला
यति बेर यो हुन्छ नि त, अब सबै पानीले पानीले उयो हुन्छ।
हामी त के गर्थ्यौँ भन त, यो जरा टुटाएर पो रोप्थ्यो त।
अँ रोप्दा त त्यसै गर्नुपर्छ, यो सबै टुटाउनुपर्छ।
टुटाएर अनि यति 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 अनि
अँ तिनवटा तिनवटा चारवटा राख्छ होइन यो आँखा आँखा, तिन चारवटा तिन चारवटा आँखा राखेर चाहिँ गर्छु। ल काट्नु न आन्टी, तपाईँ काट्नु, कता कताबाट काट्नुहुन्छ?
अहिले ल रोप्छौ।
म भोलि रोपिदिन्छु, भोलितिर। यो त भइहाल्छ नि, यसको पत्ता सुकेर गयो भने डन्ठामा हरियो रह्यो भने नि हुन्छ।
यो पनि त्यही होइन।
अँ सेम हो, रातो खालके भन्नुहुन्छ। कति चाहिँ फलाउने हो नि?
र यो खानु ल्याएको थियो त, त्यही टुप्पा गाडिदिएको थिएँ, यो त्यही उम्रेको।
अँ ए सेतो खालको नि।
यहाँ चाहिँ रोपिदिएको,
अँ ए पर पनि पो छ रहेछ। लु काट्नु, उतापट्टि पनि गएको छ।
उहाँबाट चाहिँ सारिदिएको यसमा।
म त लगेर लामारी एक ड्याङ बनाएर रोपिदिन्छु। ऊ यसलाई भुइँमा राख्नु नि त, हातको चाहिँ भुइँमा राखेर। अनि बाँकी यहाँ घुम्नेलाई चाहिँ यहीँ मात्रै घुमाएर घुमाएर राखिदिनु।
ल
ल हाम्रो आन्टीले मलाई काटेर दिँदै हुनुहुन्छ। यो चाहिँ सुठुनी।
भक्कु फल्यो भनेदेखि त खानु पाइन्छ नि, उहाँ त बारी ठुलो छ।
मेरोमा फल्यो भने आउनु नि अनि पत्ता खानालाई ओइ आन्टी भन्छु म, ढिँडो खाम भन्दै।
पत्ता त यहीँ पनि छ, तर खाएको छुइनँ नि।
ए तर तपाईँ त एकजना त हो। कस्तो राम्रो भएर हेरौँ। कता ट्रेन करायो?
ट्रेन आयो क्या आज।
अँ ट्रेन यहाँ उयसमा होला।
एनजिपी उयो
उखु पनि पो छ रहेछ त आन्टीको त। ल हेर उखु पनि यत्रो बनाइसक्यो। बाँदरले भाँचेन भने है, बाँदरले भाँचेन भने। आजको मेरो गफ यतै भयो, भिडियो पनि यतै बनाइ भयो। अब
यो सानो सानो एक ड्याङलाई त पुग्छ।
लगेर गाडी राख्छु ल। अब फैलेर आउँछ, अगाडि छुत्त फ्याँकिराख्नु न।
ड्याङ बनाउँदैन नि त तिमीहरू यस्तो भुइँमै
म त भुइँमा डाइरेक्ट लगाइदिने हो।
बाख्राले खाइदिन्छ।
ड्याङमा चाहिँ राम्रो हुन्छ नि त।
म कति मेरो छतबाट देखाउँथेँ भने
ड्याङ बनाउनु, ड्याङमा राम्रो फल्छ।
हो। ए कति छतबाट देखाउँथेँ। ल हेर्नुहोस् अहिले चाहिँ आमाम यहाँ त बुहारी झार कति रहेछ, काँडै काँडा।
यस्तो यति यतिको ड्याङ बनाउनु। पहिरो छ नि।
अँ अब राधेश्याम अङ्कललाई होला यहाँ घाँस त अब कसले आएर काट्छ, काँडै काँडा रहेछ फेरि हो। ल सुपारी बगानमा हाम्रो फुपूहरूको टिमुर पनि यत्रो भयो आन्टीको, आन्टीको होइन आन्टीले रोप्नु भएको। बोल्नु पनि आउँदैन, लाई लाई लागेछ। बोडी पनि फलेको थियो रहेछ।
नानीहरूको त ठुल्ठुलो भयो होला है उयो टिम्बुर
हजुर के टिमुर हाम्रो त यहाँबाट देख्दैछ त, ऊ हेर्नु त।
फुल्दैछ।
अँ माथि देखिँदैछ त, ऊ फुलेको छैन नि, हाम्रो देखिँदैछ त, एउटै हो त। तर मैले कहाँ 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 फलेको त देखेको छु। यो ठाउँमा चाहिँ फल्छ कि फल्दैन। लाउरे अङ्कलकोमा थियो नि। हजुर
ठुलो भएर मात्रै फुल्छ होला।
अँ खोइ लाउरे अङ्कलकोमा त थियो। सबैलाई घर यसरी ओढाएर राख्नु भएको रहेछ। अब त क्यारेट पनि जम्मा गर्नुभएछ आन्टीले। लु ल है आस्ते आस्ते यस्तो क्यारेट बेसी जम्मा गर्नु। ल हजुरहरू हेर्दै गर्नु होला।
त्यो चाहिँ के हो, फुलै हो कि झार हो?
कुन खोइ म त यसो हेर्दा पुदिना जस्तो लाग्छ, पुदिना हो, तर पानी दिएको रहेनछ क्या, त्यही भएर ओइलायो। पानी दिएको रहेछ आन्टी यहाँ पुदिनामा।
बाहिर राखिदिनु, यो खोलिदिनु नि,
पुदिनालाई त केही हुँदैन नि त।
म अस्ति नै त्यो खुइलेर त्यहाँ राखिदिएको।
हेर फुल जति सबै।
यो खोलिदिनु नि, सबै भिज्छ नि पानीले।
भिज्छ, घाम लाग्यो भने फेरि सबै सुक्छ।
अनि फेरि उयो गरिदिनु, फेरि बाँधिदिनु।
ल ए कता कता क्यामेरा पनि
अहिले त्यो दुइटा खोलिदिनु, अन्त यता राख्नु प्लास्टिक चाहिँ। अनि बिहान फेरि
घाम लागेको बेलामा चाहिँ हटाउँदा हुन्छ नि।
उता उता कता कता बाँधेको छ।
त्यो बेलामा हो
कसले बाँधेको यो चाहिँ?
यो अङ्कल
अङ्कलले होला।
कुतु आइज आइज, हेर्छ मात्र। जङ्गल छेउमै भएर बाँदर बेसी लागेको होला हौ हाम्रो त। जङ्गल त अब सानो सानो बिरुवाहरू यत्रो यत्रो भइसक्यो अनि छेउमै भएर लागेको। ल बोडी पनि फलाउनु हुँदै रहेछ
अस्ति अलिअलि त खाएँ, यहाँको 4-5वटा, त्यहाँको चाहिँ निकै फलेको, निकै भन्दा पनि
टिपेर। कार्तिके बोडी त होइन नि यो।
खै होइन भनौँ भने फलेको थियो अस्ति नै।
अँ कार्तिके बोडी त कार्तिकमा मात्रै फल्छ नि होइन अनि? तर अब रोप्ने बेला भयो नि कार्तिके बोडी पनि।
भयो त, भयो त होइन, गइ पो सक्यो होला, गइसक्ने बेला भइसक्यो।
कार्तिके बोडी रोप्ने ल हो र,
असारमै हो नि रोप्ने।
अहिले असारै चल्दैछ त।
होइन नि त,
ल हजुरहरू हाम्रो आन्टीले चाहिँ मन क्या हाम्रोबाट ल्याएर खान्छु भन्नुहुन्छ नि, हाम्रोबाट नि सब्जी ल्याएर खानुभएको थियो भनेर आन्टीले मलाई
अस्ति ल्याएर खान्छ।
सब्जी टिपेर दिनुहुँदैछ हेर्नुहोस् हजुरहरू।
भएको बेलामा हाम्रो पनि लगेर खानु।
ल हेर, ल हजुरहरू यति छ बिचरा एक्लै मान्छे, मलाई पो टिपेर दिनुहुन्छ सब्जी।
अलिअलि खानुपर्छ।
हेर्नु टिप्दै हुनुहुन्छ। बाख्राको खोरमाथि चढाएको छ, यहाँ माथि जाने चाहिँ कसो गर्ने हो कोनि, त्यतापट्टि पनि छ।
यता
ओ फर्सी पनि फलेको रहेछ यहाँ त। वाउ, ल आन्टीकोमा चाहिँ फर्सी पनि फलेको रहेछ है।
एउटा मात्रै फलेको,
यही हो, एउटा मात्रै हो।
एउटै सबै थुप्रो फलेको थियो नि कुहिएर।
वाउ, ए अँ, अनि फर्सी पनि राम्रो खालको रहेछ नि त यो फर्सी।
माथि छ कि
कसले चढेर हेर्नु, अँ यहाँ छ होला नि।
यिनै चिचिला छ एउटा छ होला।
ल हजुरहरू यहाँ चिचिला पनि रहेछ। कति आमाम यति टिप्नुभयो यहाँ हेर्नु त, यति नै भन्नुहुन्छ।
ए यति नै
यहाँ हेर्नु न यत्रो मुन्टा टिपेर, आमामामा। ल हजुरहरू
खाइ नसक्ने
होइन कति धेरै हो क्या, फेरि मुन्टा फेरि सप्रेको छ नि त तपाईँकोमा।
कोही खेर चाहिँ जाँदैन।
अँ यहाँ हेर्नु न, खेर जाँदैन। यहाँ हेर्नुहोस् है हजुरहरू, फेरि एकताल यति धेरै मुन्टा फर्सी पनि फलेको रहेछ। अनि सप्रेको बोट चाहिँ। ल है आन्टी धन्यवाद तपाईँलाई, हाम्रोबाट लिएर खानुभयो भनेर मलाई दिनुभएको। तर हाम्रोमा चाहिँ यति सप्रेको चाहिँ होइन।
फलेको कुरो त बाँडेर खानुपर्छ नि।
आउनु है फेरि, सिस्नो पनि भइराखेको छ, तपाईँ एक्लैलाई त हुन्छ सिस्नो खानालाई। अनि अरू अब के छ भन्नु र यति बेलाको बर्खाको सब्जी। औ माथि माथि दुङदुङे साग कति भइरहेको छ मेरोमा। हजुरहरू अब चाहिँ हामी गइसक्यौँ,
खानुपर्छ।
जाने।
चिया बनाउँछु ल, खाएर जानु।
नाइ नाइ चिया नबनाउनु न आन्टी, चिया नबनाउनु। यति मैले मुन्टा पाइहालेँ हेर्नुहोस् अर्ग्यानिक यहाँ पनि। तर तपाईँले मल के लाउनु भयो आन्टी, कहाँनिर थियो यसको फेद त?
मल त त्यही बाख्राको।
ए फेद यहाँ मलाई फेद हेर्नु मन लागेको के। आमामामामा फेद त कत्रो रहेछ अनि। ए फेदै आएर छ। ल हजुरहरू अब मेरो भिडियो पनि म यहीँ नै एन्ड गर्छु हजुरहरू। भोलि आउनेछु नयाँ भिडियो लिएर। आज चाहिँ म गफ गरेँ यतै, अनि गफ गर्दा गर्दै आन्टीको घरमै बसेर मुन्टा टिप्यो अरे। अन्त यति धेरै मुन्टा दिनुभएको छ हेर्नुहोस् है, आलुसँग मिसाउँदा राम्रो हुन्छ। ल म जान्छु अनि केलाउँछु पनि, हजुरहरू हेर्दै गर्नुहोला। हस् त आजको लागि चाहिँ यति नै, भोलि आउनेछु म नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.